हेलो, गुड आफ्टरनुन साथीहरू, सेवारो सम्पूर्णमा। म चाहिँ एकदम आरामको चलिरहेको जानकारी गराउन चाहेँ र हजुरहरू पनि सबै सन्चै हुनुहुन्छ होला भन्ने आशाका साथ म उपस्थित भएको छु। म चाहिँ आज कर्म हिँडेको साथीहरू। अहिले एकदमै एकदमै बढी धान रोप्ने, कोदो रोप्ने काम बढिरहेको छ। अहिले चाहिँ हामी धान रोप्नुपर्ने हुन्छ। धान रोप्नु पर्मा म जाँदैछु साथीहरू। सबैजना गइसक्नु भयो कि छैन कि त्यो पनि थाहा छैन, कोही पनि हुनुहुन्न रहेछ, बाटोमा नि भेटिनँ है। त्यही भएर म चाहिँ एक्लै जाँदैछु साथीहरू। हेर्दै गर्नुहोला मेरो भिडियो है, लाइक कमेन्ट पनि गर्नुहोला के कस्तो लाग्छ। भिडियो बनाउनु चाहिँ खासै आउँदैन, दुई तिनचोटि ट्राई गरिसकेँ, म दुईवटा भिडियो बनाइसकेँ, त्यही पनि अझै राम्रोसँग आउँदैन साथीहरू। त्यही पनि हेर्दै गर्नुहोला। ल म चाहिँ आइसकेँ मेलोमा, हेर्नुहोस् ल कोही पनि हुनुहुन्न रहेछ। यहाँ चाहिँ उहाँहरूको धानको ब्याडे मात्रै राख्नु भएको रहेछ, अनि मेलो चाहिँ उहाँहरूको तल छ। ओइ कोही पनि हुनुहुन्न त साँच्चै, 12:30 भइसक्यो लगभग। ल हामीले रोप्नुपर्ने चाहिँ यहीँ हो है साथीहरू। यो चाहिँ उहाँहरूको धानको ब्याडे हो। त्यो सकेर चाहिँ हामी तल जानुपर्ने हुन्छ मेलो। अहिले भरे देखाउँछु म हजुरहरूलाई त। सक्नु भएको रहेछ, कोही पनि आउनु भएको छैन होला भनेको त। ल म चाहिँ मेलोतर्फ लागेँ साथीहरू। सिमसिम पानी पनि पर्दैछ, आज पानी पर्ने रहेछ। कतिजना आउनु भएको रहेछ है त हेरौँ। ए ल टक्क दुईजना आउनु भएको रहेछ, मसँग तिनजना हुने भयो। बिउले नपुगेर बिउ रोपाइ यस्तो छ। यो बिउ जाग्छ कि नै कमेन्ट गर्नु है साथीहरू। हामी रोपारी अहिले यति जम्मा भएको छौँ।
13 गते 1 गते।
ल सक्यो साथीहरू, त्यहाँ थोरै रोप्दै हुनुहुन्छ उहाँहरूले। फाइनल लुक चाहिँ यस्तो देखियो है, हेर्नुहोस् त बिउको कति बिजोग छ। ल हेर्नुहोस् बिचरा यता रोप्दै हुनुहुन्छ, सक्न लाग्नुभयो। ल यहाँ थोरै अलिकति हरियो बिउ पनि छ त्यहाँनिर चाहिँ। यता चाहिँ हेर्नु त बिचरा जाग्छ कि नै यो, के होला त। ल सकियो ल, अब हामी चाहिँ तल तल मेलोमा जानुपर्ने छ। यो चाहिँ ब्याडे हो उहाँहरूको। पानी पर्दैछ साथीहरू, आजको दिन पनि ठुस्स परिरहेको छ, ठुस्स। ल हेर्दै गर्नु है साथीहरू। ल साथीहरू, हामी चाहिँ लगभग आइपुग्न लागेको मेलोमा। यो रोपाइ चाहिँ फाल्टै रहेछ, अनि हाम्रो रोप्नुपर्ने मेलो चाहिँ यता तलतिर अरे। आज एकै ठाउँ दुई रोपाइ रहेछ है साथीहरू। के गर्नु साथीहरू, गाउँघरमा काम नगरी हुँदैन, तर काम सँगसँगै रमाइलो पनि हुन्छ है साथीहरू गाउँ बस्न। लक्ष्मीप्रसाद देवकोटाले भन्नुभयो जस्तो नगरी काम पुग्दैन खाना साँझ र बिहान भने जस्तै छ है साथीहरू हाम्रो चाहिँ जिन्दगी। जे होस् चलिरहेछ दुःख यस्तै छ। हाम्रो दिदीबहिनीहरू तल जाँदै हुनुहुन्छ, कोही पछाडि पर्नुभयो। यस्तै छ साथीहरू। यता म यो हालतमा झरिरहेछ है त साथीहरू, देख्न सक्नुहुन्छ है। यस्तो छ। यतातिर चाहिँ अस्ति नै रोपेर आधा सर चाहिँ हरियो पनि भइसकेको रहेछ धान। यता भर्खर भर्खरै रोप्नु भएको हो कि क्या र, त्यहाँ आज रोप्नु पर्ने छ हामीले कतिखेर अब। ओहो सानो मान्छे के गरेको, खै वडा भिजेछ त। ल ल मस्त रहेछ है। हाम्रो लागि त दुई गाडा मेलो बनिसकेछ साथीहरू। जम्मा तिनवटा रहेछ यहाँ रोप्नु पर्ने। ल हेर्नुहोस् यता चाहिँ हरियो भइसक्यो, त्यहाँ माथि अर्को रोपाइ हो त्यो चाहिँ। ल यस्तै छ अब हाम्रो धमाधम रोप्नुपर्ने हुन्छ है साथीहरू। अब त्यहाँ भएर बिचरा त्यो मामा पनि। ल यस्तै छ। पानी पर्यो साथीहरू, पानी पर्यो।
ल जाँड आएको छ है साथीहरू हाम्रो चाहिँ ठ्याक्कै 2 बजे। जाँड कस्तो छ अरे नाना?
मिठो छ, मिठो।
मिठो, ल ठिक छ। जाँड हाम्रो यता पनि खाँदै हुनुहुन्छ।
जाँड खाएर
दुई हलीहरू ओढानी नओढी हुनुहुन्छ है साथीहरू। ल हेर्नुहोस्, उताबाट जानुभएको छ अब दिदीबहिनीहरू, हामी यताबाट 3 जना छौँ। मेरो हालत यस्तो छ है साथीहरू, हेर्दै गर्नु होला। जाडै साथीहरू यो चाहिँ
हिलोमा हिलोमा होइन, घर पुगेपछि बाटो
यहाँ गफ गफ पनि हुँदैछ।
घर पुगेर त हो, बाटो बाटो
ल यस्तै छ, हेर्दै गर्नुहोस् है। आज चाहिँ पानी पर्यो साथीहरू।
रोको
ल हेर्नुहोस्, अलि छिटो रोपाइ। ल हाम्रो चाहिँ यस्तै छ है साथीहरू। अहिले चाहिँ दिन खुल्ला भयो, अघि चाहिँ एकदमै पानी परिरहेको थियो। एक एक लट जाँड खाइदिएको है नाना,
जाँड खाएको पानी हट्यो।
पानी सानी गायब भयो। मौसम एकदम खुल्ला छ अहिले चाहिँ। हाम्रो कल्पोहरू त्यहाँनिर छ। यता माथिल्लो रोपाइमा पनि धमाधमै छ है साथीहरू। तिनटे फारीहरू पनि झर्नु भएको छ क्या, त्यो त नाना तिनटे फारको जस्तो लाग्यो।
उठाइसक्यो भने चाहिँ हली नै हुने रहेछ।
ल त्यो सानो मान्छेले कोसिस गर्दैछ। कान्छा ऐसे आयो।
दाँतले।
ल यस्तै छ साथीहरू।
तानिसक्यो भने चाहिँ पुरा हली हुन्छ।
यता हाम्रो मेलो अथ कमिला पस्यो क्या हो मेरो त। सानो भाइ दिइहाल्छ। यता हाम्रो रोपारीहरू, माथिमा अर्को मेलो। ल साथीहरू, हाम्रो चाहिँ खाजा आइसकेको छ। ठ्याक्कै 3 बजेको छ। अब हामी खाजा खानुपर्ने हुन्छ है साथीहरू। खाजा खानको लागि आउनु हुँदैछ है साथीहरू। हाम्रो ओमेनी दिदी। ल खाजा चाहिँ हाम्रो
थुक्पा छ।
के अरे माथिको मेलो र हाम्रो मेलोको सँगै आएको छ। हामीले सँगै खानुपर्ने रहेछ आज खाजा। हाई भनिदिनु न दिदी। उहाँ चाहिँ हाम्रो दिदी है साथीहरू। नानी हाई भनिदिनु। अँ नानी। ल आजको हामी रोपारीहरू है साथीहरू। हामी खाजा चाहिँ तल खाना खानुपर्ने छ। हाम्रो खाजा आइसक्यो साथीहरू, हेर्दै गर्नुहोला। दिउ राखेको साथीहरू धमाधम छ है हाम्रो यता।
ए माइजू,
सुगम दाई
त्यही हो नि त।
हो दिनुहुन्छ होला नि त।
म त चेन त छैन।
ल हाम्रो खाजा। नानी त लुगा फेरेर नि आइसकेछ।
थुक्पा खाइँदैछ हामी।
खाजा के अरे दिदी,
थुक्पा
कस्तो छ?
दामी छ।
नुन लागेछ? स्पेसल होइन त।
भयो।
ल मेरो पनि खाजा आयो है साथीहरू। अब म एकछिन व्यस्त हुन्छु है। ल साथीहरू, दुईवटा मेलो भए पछाडि दुईवटा खाजा। यता स्पेसल मकै आएको छ।
बरु एक बिघा खाँदा राम्रो हुन्छ होला।
ल साथीहरू, हामी चाहिँ खाजा खाएर पनि फेरि मेलोतर्फ लागेको। त्यहाँ रोप्नु पनि थालिसक्नु भयो नानाहरूले।
माथिको मेलोकोहरू त झन् अगाडि गइसक्नुभयो। हामीले चाहिँ खाजा यहाँ लगाएर खाएको है साथीहरू। यता नानी भिडियो गर्दै हुनुहुन्छ। ल हेर्दै गर्नु होला है साथीहरू। पर दाइले आली लाउनु थाल्नु भएछ।
खायो भने पच्दैन, के भएको छ?
ल हेर्दै गर्नुहोस् है साथीहरू, यस्तै छ आजको रोपाइ।
ओ सुनिले थाहा पाइहाल्छ क्या फेरि भिडियो गरेको।
पानी पर्दै थियो अघि, अहिले त
उहाँ चाहिँ हाम्रो के भन्छ
बब्बाल मजाले मजाले घाम लागेको छ है साथीहरू। ओइ आशिका तामाङ चाहिँ होइन, बरु आशिषको बुढी चाहिँ भन्नु, तर म प्योर राई हो नि, तामाङ भन्नुहुन्छ।
यो राई मान्छे
हजुर, त्यो मामले के भन्नुभएको थियो? अँ ल हेर्नुहोस् है साथीहरू, म आशिका जस्तो देखिन्छु त? मेरो आँखै मिल्दैन, मेरो नाक ओठै मिल्दैन आशिकासँग। ऊ पऱ्यो तामाङ, म पऱ्यो राई। आहाई, यस्तो पनि छ है साथीहरू हाम्रै रमाइलो। ल अब मेरो मेलो यति पछि रहिसकेको छ, नानाले आएर यति रोपिसक्नुभयो, उता नि पुऱ्याउनु भयो कि क्यार। ल हेर्दै गर्नु होला साथीहरू।
त्यहाँ डोकोमा रुइरहेको थियो, पल्लो डोकोमा चाहिँ रुँदै थियो, पल्लोमा चाहिँ थियो। खालि डोको देखाउँदै।
ल 11 बाँकी रह्यो है साथीहरू। अब हाम्रो हेलो सानो मान्छे लुगा फेरेर पनि
भगवान्को जुराउला के के
माथिको मेलो पनि सक्न सक्न लाग्नुभयो। अब ठुलो घर
ढुक्कै साथीहरू आजको हाम्रो मेलो।
हाई, हाम्रो कन्याकुमारीहरू है साथीहरू आजको मेलोको
हामी चाहिँ कन्दै मात्रै भएको।
प्योर कन्या। फाइनल है साथीहरू, सकियो अब आजको हाम्रो मेलो। ल फाइनली हाम्रो मेलो सकिएको छ है साथीहरू। माथिकोहरूले पनि सक्न लाग्नुभयो कि क्या र।
अनि
ल फाइनली साथीहरू, हामी चाहिँ सबैजना पर्म छुटेर पनि आफ्नो घरतर्फ लागिसकेको छौँ। सबैजना दिदीबहिनीहरू पनि गइसक्नुभयो र म पनि घरतिर जाँदैछु साथीहरू। के कस्तो लाग्यो video, like comment share subscribe सबै गरिदिनु होला है त भन्दै यस भिडियोलाई म अन्त्य गर्न चाहन्छु साथीहरू। बाई, फेरि भेटौँला।